ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सहगणरघुनाथं तं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्रीराम कथामा सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ कि कसरी रावणले ब्राह्मणजीले लेखेको विधानलाई मेटाउने कोसिस गर्यो, तर पनि त्यो काम गर्नमा असफल भयो। दशरथजीले कौशल्यासित विवाह गर्नुभयो, सुमित्राजीसँग विवाह गर्नुभयो, कैकेयीसित विवाह गर्नुभयो र अरू धेरै अनेक विवाह गर्नुभयो। यति गर्दा पनि उनलाई कुनै सन्तान भएन। आज हामी यहाँबाट अघि बढ्नेछौँ भगवान श्री रामको जन्मसम्म। जो गोस्वामीजीले जुन कथालाई लैजाँदै हुनुहुन्छ सोही कथा श्रवण गर्नेछौँ हामी। भगवानको जुन कथा छ त्यसले कसरी मानिसलाई आराम दिन्छ, गोस्वामीजीले यस प्रकार भन्नुहुन्छ कि जब जङ्गलमा आगो लाग्छ तब सबै पशुहरू आत्तिएका हुन्छन् र यता उता सर्वत्र भागाभाग हुन्छ। तर हात्ती जस्ता ठुला ठुला पशुहरू भने तलाउको आश्रय लिन्छन्, तलाउमा गएर डुब्छन् या आसपासमा नदी छ भने नदीमा गएर डुब्छन्। तस्तै गरी हाम्रो मन पनि हात्तीकै समान छ। यो संसारमा जब आगो लागेको छ हाम्रो मन पनि यताउता भड्किएको छ। यो राम कथा एउटा तलाउको समान छ र हाम्रो यो दौडिरहेको मनले यदि रामकथा रूपी तलाउमा आश्रय लियो भने ऊ बल्ल शान्त हुन सक्छ। स्वामीजी भन्नुहुन्छ कि मन कय विषय अनलव नजरही, होई सुखी जो एई सर परई। यस्तै गुरु अष्टकमा पनि भनिएको छ कि संसार दावा नललीढ लोक त्रणाय कारुण्य घन घनतम। यो जुन संसार छ यो दावानलको समान छ। यहाँ जताततै आगो लागेको छ। त्यसकारण यदि हामी यो आगोबाट बच्न चाहन्छौँ भने हामी भगवानको कथासम्म पुग्नुपर्छ। जस्तै आगोबाट आत्तिएका हात्ती जसरी पनि जङ्गलबाट आसपासको तलाउसम्म पुग्छन्, तस्तै गरी हामी पनि यो तलाउ रूपी कथासम्म पुग्नु आवश्यकता पर्दछ, आवश्यकता छ बच्नको लागि। हामी कसरी कथासम्म पुग्न सक्छौँ? भगवानको कथासम्म पुग्नको लागि तीनटा कुराको जरुरी छ। पहिलो कुरा त के हो भन्नुहुन्छ भने श्रद्धा हो, श्रद्धा। र दोस्रो कुरा साधुसङ्ग र तेस्रो कुरा भक्ति साधना। यिनी तीनटा कुराले हामीलाई त्यो भगवानको कथारूपी तलाउसम्म पुर्याउन मद्दत गर्दछ। मानौ कि यिनी तीनटा कुरा यदि कसैसँग छैन, कथाप्रति उसको श्रद्धा नहुनु, भगवानका भक्तसँग नहुनु या भक्तिमा उसको साधना नहुनु या छैन, त्यस्ताले भगवानको कथालाई कहिल्यै पनि बुझ्न सक्दैनन्। त्यसकारण जुन व्यक्तिले आफ्नै बुद्धिद्वारा यो कथालाई बुझ्ने कोसिस गर्दछन् या त्यसमा अहङ्कार भएको हुन्छ, त्यस्ताले कथाको तत्त्वसम्म कहिल्यै पुग्न सक्दैनन् या कथाको तत्त्वलाई छुन सक्दैनन्। त्यसकारण शिवजीले आफ्नै अर्धाङ्गिनीलाई भन्नुहुन्छ कि राम अर्तक्य बुद्धिमान वाणी मत मार अस सुनहु सयानी। भगवान राम जुन हुनुहुन्छ उहाँ बुद्धि, मान र वाणीबाट अर्थज्ञ हुनुहुन्छ। हामी त्यस विषयमा कुनै पनि तर्क गर्न सक्दैनौँ। यस्तो तत्त्वलाई व्यक्तिले कसरी बुझ्न सक्छ? शिवजी भन्नुहुन्छ कि उनीहरूको लागि या उनीहरू थिए यी तीनटा कुरा हुन अति आवश्यकता छ। अब यी तीनटा कुरासम्म हामी कसरी पुग्ने त? यदि हामी आफ्नो बुद्धिले त्याग्न सिक्यौँ भने बुद्धिको माध्यमबाट गरिएको त्यागले जीवनमा सरलता ल्याउँदछ र सरल स्वभाव भगवानलाई अति प्यारो लाग्दछ। जति पनि भक्तहरू भए पहिला उनीहरू सबै सरल स्वभावका नै थिए, जसले आफूले आफूलाई ज्यादा बुद्धिमानी मान्छन् या सोच्छन् कि मैले भक्ति मार्गलाई राम्रोसँग जानेको छु या भक्ति योगलाई राम्रोसँग बुझेको छु, जानेको छु, अनुभवित छु, त्यस्ता मान्छे भगवानसम्म कहिल्यै पनि पुग्न सक्दैनन्। जसले सोच्छ कि मलाई केही थाहा छैन, म केही जान्दिनँ, मभन्दा पतित अरू कोही छैन, यस्तो सरल स्वभावको मान्छेले भगवानलाई सजिलैसँग प्राप्त गर्न सक्छन्। हामी शास्त्रमा कैयौँ उदाहरण देख्न सक्छौँ कि जुन मान्छेहरूको पढाइ लेखाइ त्यति छैन या बिल्कुलै छैन या थिएन, त्यस्ता त्यस्ता मान्छेहरूले खास गरी जुन गाउँ गाउँमा बसोबास गर्नुहुन्थ्यो त्यस्ता त्यस्ता व्यक्तिहरूको सरल स्वभावका कारण सजिलैसँग भगवानलाई प्राप्त गर्न सकेका छन्।
र गर्दथे। किन? किनकि उनीहरूले पूर्ण रूपबाट भगवानमा विश्वास गरेका हुन्छन् र गरेका पनि थिए। त्यसकारण उनीहरूको कल्याण भयो, भगवानलाई प्राप्त गरे। जस्तै अलग अलग ठाउँमा हामीले जो प्रसिद्ध व्यक्तिहरूको नाम सुन्न सक्छौँ, नरसिंह मेहता जो गुजरातबाट चाहिँ अति प्रसिद्ध छन्, मारवाडमा मीराबाई, महाराष्ट्रमा टुकाराम, यस्तै सूरदासजी, कबीरदासजी, यस्तै यस्तै भारतवर्षको अलग अलग ठाउँमा जुन अलग अलग सन्तहरू हुनुभयो, धेरैजसो उहाँहरूको कुनै पढाइ लेखाइ थिएन। यस्ता भक्तहरूले भगवानलाई छिटो प्राप्त गरेका छन् र गर्दछन्। त्यसकारण रामचरित मानसमा लेखिएको छ कि सरल स्वभावन मन कुटिलाई, जथा लाभ सन्तोष सजाई। जुन मान्छेको मनमा कपट छैन, कुटिलता छैन, जसले सन्तोषलाई नै आफ्नो जीवनको उद्देश्य बनाएका छन्, यस्ता मान्छेले तुरुन्तै भगवानलाई प्राप्त गर्न सक्छन्। यथा यो कथाको अर्थलाई बुझ्न सक्छन्। गोस्वामीजी भन्नुहुन्छ कि जे श्रद्धा सम्बल रहित नै सन्तन कर साथ, तिना कहो मानस गमती, जिनहिन प्रिय रघुनाथ। गोस्वामीजीले अति सुन्दर तरिकाले भन्नुभएको छ कि जे श्रद्धा सम्बल रहित, जसमा श्रद्धा छैन, जो साधुसँग गर्दैनन्, यस्ता मान्छेको लागि यो मेरो जुन कथा छ यो अगम छ। अगमको अर्थ हो त्यस्ताले बुझ्न सक्दैनन्। जसको भगवानप्रति प्रेम छैन त्यसले यो कथालाई बुझ्न सक्दैन। त्यसकारण यदि यो कथालाई हामी राम्रोसँग बुझ्न चाहेमा हामी भगवानका भक्तको सङ्गतमा जानुपर्दछ। भगवानका भक्तको सङ्गतले मात्र भगवानको बारेमा राम्रोसँग जान्न सक्छौँ। श्रील प्रभुपादजी जो इस्कोनका फाउन्डर आचार्य हुनुहुन्छ, पीठाधीश्वर, संस्थापकाचार्य, उहाँले एउटा धेरै राम्रो कुरा भन्नुहुन्छ कि हजुरले जति पढाइ लेखाइ गरे पनि पढेर केही ज्ञान त प्राप्त अवश्य हुन्छ नै, तर यदि शास्त्रलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने हजुरले सुन्नुपर्छ। सुनेर जति हजुरले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ त्यति ज्ञान पढेर आउँदैन भनेर भन्नुहुन्छ। भागवतको तात्पर्यमा श्रील प्रभुपादजीले लेख्नुभएको छ यस प्रकार। त्यसकारण भगवानका भक्तको सङ्गत गरेर उनीहरूबाट कथा सुन्नुपर्दछ। गोस्वामीजीले यो कथा तीर्थराज प्रयागबाट सुरु गर्नुभएको थियो। तीर्थराज प्रयागमा नै भारद्वाज मुनिको पनि बसोबास यानि आश्रम छ। त्यसको विषयमा यस प्रकार भनिएको छ, भारद्वाज मुनि बसही प्रयागा, तिनहि राम पद अति अनुरागा। एउटा ऋषिमुनि जसको नाम भारद्वाज हो र उनको रामप्रति अति नै अनुराग छ, प्रेम छ भगवानप्रति, तिनै भारद्वाज मुनि प्रयागमा निवास गर्नुहुन्छ। एक दिनको कुरा हो, प्रयागमा जब कुम्भ मेला लाग्छ माघ महिनामा, त्रिवेणी स्नान गर्नलाई पुरै विश्वबाट ऋषिमुनिहरूको आगमन हुन्छ, स्नान गर्दछन्, त्यसपछि अक्षयवट वृक्षको दर्शन पनि गर्दछन् र वेणी माधव नामका जुन भगवानको त्यहाँ विग्रह छ उहाँको दर्शन पनि गर्दछन् सबैले। र भारद्वाज मुनिको आश्रममा गएर बस्छन्। एक महिना जब समापन हुन्छ तब त्यहाँबाट सबैले बिदा लिन्छन्, सबै ऋषिमुनिहरूले, र आफ्नो गन्तव्यमा जान्छन्, आफ्नो आश्रमतिर जान्छन्। एउटा समयमा जब सबै ऋषिमुनिहरू यस प्रकार बिदा लिनुभएको थियो, आफ्नो आफ्नो आश्रममा फर्किँदै हुनुहुन्थ्यो प्रयागबाट, कुम्भ मेलाबाट, कुम्भ मेलाको महोत्सव समापन भएपछि त्यति बेला एउटा ऋषि हुनुहुन्थ्यो जसको नाम थियो याज्ञवल्क्य मुनि। सबै ऋषिमुनिहरूको भिडमा उहाँ पनि बिदा लिएर जाँदै हुनुहुन्थ्यो। त्यति बेला भारद्वाज मुनिले याज्ञवल्क्य मुनिको पाउमा या पाउ समातेर भन्नुभयो कि हजुर यहीँ बस्नुहोस्, हजुर कहीँ नजानुहोस्। किन नजाने भनेर जब सोध्नुभयो याज्ञवल्क्य मुनिले, याज्ञवल्क्य मुनि परम विवेकी, भारद्वाज राखे परटेकी। याज्ञवल्क्य मुनि परम विवेकी हुनुहुन्थ्यो। विवेकको अर्थ हुन्छ भौतिक पदार्थ र अप्राकृतिक पदार्थमा जसले भेद गर्न सक्छ या तिनी दुवैको बीचमा अन्तर गर्न जान्दछ त्यसलाई विवेक भनिन्छ। र याज्ञवल्क्य मुनि विवेक ज्ञानका खानी हुनुहुन्थ्यो, तर साधुहरूलाई हामी कसरी रोक्न सक्छौँ? भारद्वाज मुनिले एउटा उदाहरण दिनुहुन्छ। आफ्नो शिर याज्ञवल्क्य मुनिको चरणमा झुकाउनुहुन्छ र उहाँलाई यहीँ बस्न भनी निवेदन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र यसरी उहाँलाई रोक्नुहुन्छ। तब याज्ञवल्क्य मुनिले सोध्नुहुन्छ कि म यहाँ किन रोकिनु पर्यो या किन मलाई रोक्न खोजेका छौ भनेर सोद्धाखेरि तब भारद्वाज मुनिले भन्नुभयो कि मेरो मनमा एउटा शङ्का छ। तब याज्ञवल्क्य मुनिले सोध्नुभयो के हो त्यस्तो शङ्का भनेर। तब भारद्वाज मुनिले भन्नुभयो कि नाथ एक संशय बड मोरे, करगत वेद तत् सब तोरे। हे याज्ञवल्क्य मुनिजी, मेरो एउटा शङ्का छ र यो शङ्का केवल हजुरले यसको निवारण गर्न सक्नुहुन्छ। तब एउटा आश्चर्य हुन्छ कि भारद्वाज मुनि जस्तो व्यक्ति या महापुरुष प्रयागमा निवास गर्नुहुन्छ, तीर्थराजमा रहनुहुन्छ, कैयौँ साधु सन्तहरूको सङ्गत गर्नुहुन्छ, तर पनि उहाँको मनमा शङ्का कसरी हुन सक्छ? उहाँ आफैमा महापुरुष हुनुहुन्छ, तर पनि उहाँको मनमा एउटा शङ्का छ। तर सबैभन्दा विवेक यो हो कि गुरुको अगाडि केही पनि लुकाउनु हुँदैन। यदि कसैले गुरुबाट केही लुकाउँछ भने त्यो मान्छे विवेक हुन सक्दैन। र भारद्वाज मुनिले भन्नुभयो कि मैले हजुरलाई गुरु मानिसकेँ, स्वीकारिसकेँ, त्यसकारण अब मैले हजुरसँग केही लुकाउन हुँदैन। लुकाएँ भने म सबैभन्दा मूर्ख हुनेछु, या म जस्तो गुरुको अगाडि कुरा लुकाउनु भनेको मूर्खता हो। त्यसकारण उहाँले भन्नुहुन्छ कि म जस्तो मूर्ख अरू को हुन सक्छ। गोस्वामीजीले भन्नुभयो कि सन्त कहै असी नीति प्रभु श्रुति पुराण मुनि गाउँ, होइन विमल विवेकौ गुरु सन किय दुराउ। गुरुसँग यदि कसैले केही गोप्य राख्दछ भने हाम्रो हृदयमा शुद्ध ज्ञान हुन सक्दैन। त्यही भएर एउटा शिष्यको कर्तव्य हो कि गुरुको अगाडि सबै कुरा खोल्नुपर्छ। भरद्वाजजीले भन्नुभयो कि मेरो मनमा एउटा शङ्का छ, शरणागत भएपछि या समर्पित भएपछि निष्ठालाई बढाउनु नै दीक्षाको एउटै तात्पर्य हो। त्यसकारण दीक्षा लिएपछि शिष्यले गुरुप्रति निष्ठा बढाउनु पर्दछ र यो निष्ठा तब सम्भव हुन्छ जब आफ्नो जीवन खोलेर गुरुको अगाडि राखिदिन्छ, तब मान्छेलाई महानता प्राप्त हुन्छ। तर लुकाएमा, यदि गुरुबाट केही लुकाएमा हामीलाई ठुलो क्षति हुन्छ या क्षति भोग्नु पर्दछ। जस्तै महाभारतमा कर्ण थिए उदाहरण। कर्णले के गरे त भन्दा परशुराम थिम गए, तर आफ्नो वास्तविकता लुकाएर, त्यसैको फलस्वरूप उनलाई दण्ड मिल्यो, सजाय मिल्यो। परशुरामजीले भन्नुभयो कि तिमीले जति पनि विद्या सिकेका छौ, जब तिमीलाई त्यसको अति नै आवश्यकता पर्दछ तब या त्यति बेला यो सबै विद्या बिर्सनेछौ, किनकि गुरुको अगाडि लुकाउनुको यही नै सजाय हुन्छ कि हामीले भगवानलाई बिर्सन सक्छौँ। त्यसकारण मेरो मनमा जुन शङ्का छ त्यो हजुरलाई भन्न चाहन्छु। एउटा डर पनि छ मनमा कि यदि यो शङ्का भने भने हजुरलाई कतै पुरा जगतमा मेरो उपहास हुने त होइन, या जगतका मान्छेहरूले व्यक्तिहरूले मेरो उपहास गर्ने त छैनन्। यदि हजुरसँग कुरा हजुरसँग चाहिँ सोधिन भने, शङ्काको निवारण गरिन भने मैले कहिल्यै पनि रामलाई पाउन सक्दिनँ। म यस्तो दुविधामा छु। तर पनि म हजुरलाई भन्न चाहन्छु, बताउन चाहन्छु, सोध्न चाहन्छु कि मेरो जुन शङ्का छ त्यसको निवारण गर्न चाहन्छु। तब भरद्वाज मुनि भन्नुहुन्छ कि एक राम अवधेश कुमार, तिनकर चरित विदित संसार, नारी विरह दुख लहयु पारा, भय उरो शरण रावण मारा। एकदम सुन्दर प्रश्न गर्नुहुन्छ। मलाई बताइदिनु कि राम कुन हुनुहुन्छ। यो भरद्वाज मुनिको प्रश्न हो कि राम को हुनुहुन्छ भनेर। यति ठुलो महापुरुष के उहाँलाई राम को हुनुहुन्छ भन्ने कुराको ज्ञान थिएन त? वास्तवमा ज्ञान छैन त उहाँलाई? तर पनि किन यसरी याज्ञवल्क्य मुनिसँग सोध्नुभयो या सोध्नु भएको छ?
यस प्रश्नको पछाडि ठुलो विज्ञान छ, ठुलो अर्थ छ। भारद्वाज मुनि सबै कुराको जानकार हुनुहुन्छ, सबै जानकार हुनुहुन्छ, तर पनि यो प्रश्न गर्नुहुन्छ या यस्तो प्रश्न गर्नुहुन्छ। यसको एउटै तात्पर्य छ, त्यो के हो त भन्दा भन्नुहुन्छ कि मैले केवल एउटै रामलाई चिनेको छु, एक राम अवधेश कुमार, एउटै राम जो अवधपतिका कुमार हुन् या अयोध्याका राजकुमार, जो राजा दशरथका छोरा हुन्, जसको चरित्र पुरा संसारमा प्रसिद्ध छ। र अर्को राम जुन हुनुहुन्छ, जुन नारी विरह दुःख लये वो अपारा, आफ्नै श्रीमती हराएको कारण उनी यति रिसाए कि क्रोधमा उनले रावणलाई पनि मार्नुभयो। र सुनेको छु कि कुनै राम हुनुहुन्थ्यो जसको ध्यान स्वयं शिवजी गर्नुहुन्छ, शिवजी उहाँको नाम जप्नुहुन्छ। के यिनी सबै राम एउटै हुन् या अलग हुन् भनेर यस प्रकार प्रश्न गर्नुहुन्छ। यो शङ्का जब प्रकट गर्नुभयो भारद्वाज मुनिले, तब याज्ञवल्क्य मुनि भन्नुहुन्छ, हाँस्दै भन्नुहुन्छ कि धेरै राम्रो प्रश्न गर्यौ, तर यो प्रश्न सोध्नुको तात्पर्य यो हो कि उहाँले रामको प्रभावलाई बुझ्नुभएको छ या जान्नुभएको रहेछ। यो चौपाईमा स्पष्ट भनिएको छ कि भारद्वाज मुनिले रामको प्रभावलाई जान्नुहुन्छ कि उहाँले रावण मार्नुभयो, यसो गर्नुभयो, उसो गर्नुभयो भनेर जो बताउनु भएको छ, यसरी स्पष्ट हुन्छ कि उहाँले उहाँको प्रभावलाई जान्नुभएको रहेछ, तर उहाँले रामको स्वभावलाई जान्नुभएको रहेनछ। र भगवानको स्वभाव तब थाहा हुन्छ जब मान्छे भगवानको विषयमा सुन्दछ। यो प्रश्नको तात्पर्य यही थियो कि म भगवान रामको प्रभावलाई जानेको छु तर स्वभावलाई जान्दिनँ। त्यही भएर हे याज्ञवल्क्य मुनिजी, कुनै यस्तो कथा सुनाउनुहोस् कि जसरी म रामको स्वभाव बुझ्न सकूँ। तब याज्ञवल्क्य मुनि भन्नुहुन्छ कि याज्ञवल्क्य मुनि बोले मुस्कुराई, तुमहि विदित रघुपति प्रभुताई, चहु सुने राम गुण गूढा। हे भारद्वाजजी, हजुरले यो जुन प्रश्न गर्नुभएको छ, यहाँ हजुरले भगवानको प्रभावलाई जान्नुभएको छ, तर पनि हजुरले यो प्रश्न गर्नुभएको यो नै एउटा शिष्यको कर्तव्य हुन्छ कि गुरुको अगाडि ऊ मूढ भएर, मूर्ख भएर चाहिँ प्रश्न गर्नुपर्दछ। मूर्खले चाहिँ प्रश्न गर्दछन्। याज्ञवल्क्य मुनि भन्नुहुन्छ कि मलाई सबै तिम्रो चतुरता थाहा छ, चतुराई थाहा छ। किन? किनकि तिम्रो हृदयमा भगवान प्रति प्रेम छ, त्यसकारण तिमी कथा सुन्न चाहन्छौ मेरो माध्यमबाट। यहाँ सुन्दर एउटा सिद्धान्त प्रकट देखिन्छ। यो संसारमा कथा सुन्ने जिज्ञासा त्यसै हुन्छ जसको हृदयमा भगवानप्रति प्रेम छ। भगवानको सुरुमै, सरी भागवतको सुरुमै भगवानको कथा गाउनुभन्दा अगाडि सुत गोस्वामीले सनक ऋषिसँग भन्नुहुन्छ कि म हजुरलाई भगवानको कथा सुनाउँछु। किन?
किनकि हजुरको हृदयमा भगवानप्रति प्रेम छ र त्यही प्रेमको कारण मान्छेलाई कथामा आनन्दको अनुभूति हुन्छ। जुन मान्छेको हृदयमा भगवानप्रति प्रेम छैन, लगाव छैन, त्यस्तो मान्छे यदि कथा सुन्न बसे पनि कथा सुन्न सक्दैन। त्यसकारण कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ चैतन्य चरितामृतमा कि दाढे लागि पुछे जानी साधु र स्वभाव। गुरु या महान भक्तको अगाडि हामीले मूर्ख भएर प्रश्न गर्नुपर्दछ। तब श्री गुरु करुणा सिन्धु अधमर्द नारबन्धु, हाम्रा जो विश्वनाथ चक्रवर्ती ठाकुर हुनुहुन्छ, चक्रवर्ती पादले उहाँले लेख्नु भएको छ कि श्री गुरु करुणा सिन्धु, गुरु करुणाको सागर हुनुहुन्छ, तर उहाँले शिष्यप्रति करुणा कहिले गर्नुहुन्छ भने जब उहाँले देख्नुहुन्छ कि मेरो यो शिष्य अधम छ, यो निम्न छ, तब गएर कृपा मिल्छ। यदि कोही मान्छे पूर्ण भएर आफ्नो गुरुथिम जान्छ भने गुरुले देख्नुहुन्छ, बुझ्नुहुन्छ कि यो मान्छे आफैमा परिपूर्ण छ, तब गुरुको उसप्रति त्यति कृपा हुँदैन जति कृपा आफूले आफैलाई निम्न ठान्दछ त्यस्तो मान्छेले पाउँदछन्। आफूलाई मूर्ख मान्ने मान्छेलाई गुरुको विशेष कृपा रहनेछ। त्यसकारण गुरुको अगाडि विनम्र हुनुपर्दछ। यो प्रेम भक्ति चन्द्रिकामा नरोत्तम दास ठाकुरले भन्नुहुन्छ कि दिनेर अधिक दया करे भगवान। जुन मान्छेले आफूलाई दिनहीन बनाउँछ, आफ्नो हृदयमा दैन्य प्रकाशित बनाउँछ, उसलाई भगवानको कृपा छिटो मिल्दछ। त्यसकारण याज्ञवल्क्य मुनि भन्नुहुन्छ कि म हजुरलाई कथा सुनाउँछु, यस्तो कथा सुनाउँछु कि जसले रामप्रतिको प्रेम जगाउँदछ। उनी दुवै याज्ञवल्क्य मुनि र भारद्वाज मुनि त्यहीँ प्रयागमा अक्षयवटको मुनि बसिरहनुहुन्छ या बसिरहेका छन् र याज्ञवल्क्य मुनिले कथा सुरु गर्नुभएको छ। कथा भारद्वाज मुनि सुनिरहनु भएको छ र यसरी कथा आजसम्म पनि चलिरहेको छ भनिन्छ। रामायणका अरू पनि वक्ता र श्रोताहरू छन्, तर याज्ञवल्क्य मुनि जस्तो वक्ता र भारद्वाज मुनि जस्तो श्रोता धेरै कमै छन्। त्यस दिनदेखि आजसम्म यो कथा चलिरहेको छ। कथाको पूर्णाहुति भएकै छैन। एउटै श्रोता छन् तर पनि कथा चलिरहेको छ र यही हाम्रो पनि परम्परा हो। चैतन्य महाप्रभु रहनु भएको थियो। जब चैतन्य महाप्रभु हुनुहुन्थ्यो त्यति बेला रामानन्द रोयसँग गोदावरीको तटमा एउटै वक्ता एउटै श्रोता, यसरी उहाँ दुईटाको बिचमा पनि कृष्ण कथा चलिरहेको थियो। तर पनि दुईटाको बिचमा अद्भुत कथा चलिरहेको थियो। दुईजना मात्रै हुँदा पनि केवल कथामा यो जरुरी छैन कि श्रोता कति छन्, कथामा यो जरुरी छ कि श्रोताको एकता एकाग्रता कति छ। यदि एकाग्रतासित सुन्ने एउटा पनि मान्छे छ भने यो बुझ्नु कि हाम्रो कथा सार्थक भएको छ। यसरी एउटा वक्ता एउटा श्रोताको परम्परामा यो कथाको ठुलो विस्तार भएको हो। तब कथाको महत्त्व बताउँदै याज्ञवल्क्य मुनि कथा सुनाउँदै हुनुहुन्छ र भारद्वाज मुनिले कथा श्रवण गर्दै हुनुहुन्छ। यो कथा जो उहाँहरू बीचमा भइरहेको छ त्यो कथा चाहिँ हामीले अर्को भागमा सुन्नेछौँ। जय श्रीराम।